अरू त्यही स्कुलतिर।
ए स्कुल टिचर हुनुहुन्छ?
हजुर हजुर।
ए
बाख्रा अनि गिरिराज कुखुराहरू अलिअलि छ, बाख्रा छ।
ए भ्याइ नै भइ रहेछ।
हजुर हजुर। यो फुर्सदको समय किन समय खेर फाल्ने, समयको सदुपयोग गर्नु पर्यो भनेर सर।
हो
मेरो नाम गीता कुमारी घले।
हजुर, के गर्दै हुनुहुन्छ यो?
म यहाँ अदुवामा झार अलि धेरै आयो भएर झार गोड्दैछु सर।
ए हजुर, कहिलेदेखि लाउनु थाल्नुभयो अदुवा यो?
यो लगभग एक महिना जति हुन लाग्यो सर।
एक महिना?
एक महिना रे।
ए हे, त्योभन्दा अगाडि नि लाउनु भएको थियो? पहिला पहिला पोहोर पोहोर नि लाउनु भएको थियो?
पहिला पहिला चाहिँ लगाएको थियो सर, अहिले चाहिँ यो हेफर प्रोजेक्टले दिएर अहिले चाहिँ 50 केजी लगाएको छु।
हजुर। ए 50 केजी बिउ।
हजुर। पहिला चाहिँ आफैले खानालाई मात्रै उ गरेको थियो होइन, त्यही हेफर संस्थाले अनि फेरि केही बिजनेस व्यवसाय होस् भनेर अनि हामी महिला दिदीबहिनीलाई दिनुभएको।
हजुर। ए गाउँमै आएर, यहीँ हजुरहरूकै ठाउँमा आएर अन्त बिउ लिन जान नि परेन?
हजुर हजुर हजुर। परेन सर, यहीँ गाडीले झारिदिएको।
ए अनुदान स्वरूप कि अलिअलि पैसा आफै पनि तिर्नु पर्छ?
50% सर।
ए 50% अनुदान।
हजुर।
योभन्दा अगाडि यहाँ के लाउनुहुन्थ्यो?
यहाँ मकै।
मकै लाउनुहुन्थ्यो।
हजुर।
अब आम्दानी यो वर्ष त बेच्ने नि योजनाहरू छ कि?
बेच्ने हो सर, बजार व्यवस्थापन अलि राम्रो भयो भने बेच्ने भने खै
कति जति मूल्य आउला जस्तो लाग्छ हजुरलाई किलोको?
किलोको खै कति होला, बजार मूल्य कति छ अब त्यही अनुसार बेच्नु पर्ने होला नि।
दिदी यो कृषि व्यवसाय मात्रै गर्नुहुन्छ कि अरू केही नै गर्नुहुन्छ?
अरू त्यही स्कुलतिर।
ए स्कुल टिचर हुनुहुन्छ?
हजुर हजुर।
ए टिचिङ सँगसँगै यो नि हजुरले आफ्नो करेसाबारी वरपर खेतीपाती नि गरिरहनु भएको छ।
हजुर हजुर। यो फुर्सदको समय किन समय खेर फाल्ने, समयको सदुपयोग गर्नु पर्यो भनेर सर।
हो, जो समय यसरी बिताइरहनु भएको छ होइन?
हजुर हजुर। बिहान बेलुका पारेर
स्कुलको समय त भइहाल्यो, त्यो बाहेकको समय खेतीपातीमै बिताउनुहुन्छ।
भइहाल्यो त्यो बाहेक। हजुर हजुर। बिहान बेलुका बाख्रा अनि गिरिराज कुखुराहरू अलिअलि छ, बाख्रा छ।
गाई बस्तुहरू पनि पाल्नु भएको छ? ए भ्याइ नै भइ रहेछ।
हजुर हजुर।
हजुरलाई यो अब अदुवा खेती चाहिँ अझै बढाउँदै लाने योजनाहरू छ कि?
अब राम्रो यसपालि राम्रो भयो भने अर्को साल बढाउने सोचमा छु।
हजुर, यो गाउँलाई के भन्छ अरे दिदी?
पहिरे गाउँ, उत्तर गया 3।
पहिरे गाउँ। ए हजुरलाई यो गाउँमा मकै खेतीहरू, विभिन्न खुर्सानी खेतीहरू होइन, अदुवा खेतीहरू धेरै देखियो के, लगभग खाली जग्गा कहीँ पनि देखेन।
हजुर हजुर हजुर
यहाँ चाहिँ प्राय घरहरूमा मान्छे हुनुहुन्छ
हजुर। मान्छे त हुनुहुन्छ अलिअलि, युवाहरू कोही रोजगारको लागि विदेश, गाउँ छोडेर अलि।
युवाहरू? है, सबै समस्या त्यही छ।
हजुर हजुर
हजुरलाई विदेश जाने युवाहरूलाई हजुर अब टिचरको हिसाबमा यसरी आफै मेहनत गरिरहनु भएको छ नि, यो हिसाबमा केही भन्न चाहनुहुन्छ?
हजुर हजुर।
यहीँ छ भविष्य, त्यस्तो खालको केही के छ?
अब विदेशमा अर्काको देशमा गएर कमाउनु भन्दा आफ्नै गाउँमा गरे के चाहिँ नहुने रहेछ र भन्ने ऊ छ, अनि आफ्नै गाउँमा मेहनत गरे राम्रो हुन्छ भन्ने सुझाव।
हो, यहीँ पनि छ होइन?
यहीँ पनि गरे यहीँ नै हुन्छ, विदेशी पर्दैन भन्ने।
हजुर, हजुरलाई गाउँपालिकाहरू हुन्छ नि, त्यस्तोबाट सहयोगहरू अरू अन्य अन्य विषयमा नि पाइरहनुहुन्छ यहाँ?
हजुर हजुर। बेसार पाथ्यो योभन्दा अगाडि, अनि त्यसपछि बाख्रा खोर सुधार गोठ सुधारहरू दिनुभयो।
ए ए ए गाउँपालिकाबाट प्राय सबै किसानले पाउँछन् कि के छ?
हजुर हजुर। पालो पालो रोटेसन, एकैचोटि पुऱ्याउन सक्दैन, पालो पालो गरेर।
ए रोटेसन। हजुर, हस्, धन्यवाद दिदीलाई।
ए।